स्पोर्टिङ क्राइटेरियाहरू, लिगल क्राइटेरियाहरू त्यो जम्मै हामीले पुरा गरेर गर्छौँ त्यो कुनै पनि लिग, होइन। त्यसैले जुनसुकै लिग खेल्यो भने पनि त्यसको च्याम्पियनले एएफसी क्लब कम्पिटिसन खेल्नै पाउँछ। अब खेल्न पाउने नै छ भनेपछि अब यो क्लब लाइसेन्सिङलाई राम्रोसँग लानका लागि होम एन्ड अवे किन आवश्यक छ भनेदेखि होम ग्राउन्ड भयो भनेदेखि होइन, अब सबैले सङ्कटाले जस्तो जग्गा लिजमा लिन पनि नसक्ने अवस्था हुनसक्छ नि त। त्यसैले अब ग्राउन्ड त चाहियो भने एकाडेमी चलाउनै पऱ्यो, होइन। त्यसका लागि चाहिँ home and away best way चाहिँ हो, होइन। त्यसैले अब त्यसका लागि अब सुझावमा भनेका कुराहरू जस्तो म्याच फिक्सिङको विषयमा, म्याचको म्यानिपुलेसनका विषयमा कठोर हुनका लागि त अहिले जस्तो हाम्रो इन्टिग्रिटी मात्रै छ, त्यसले मात्रै त्यति प्रभावकारी काम नगरेको हुँदाखेरि त अब हामीले सिआइबीसँग, नेपाल प्रहरीसँग पनि सहयोग लिनुपर्ने अवस्था आउँछ। अब विदेशी खेलाडी ट्रान्सफरका कुराहरू वान डोर सिस्टम हुनु पर्यो भन्ने कुरा छ। त्यसका लागि अब हामीले खेलकुद मन्त्रालय मात्रै होइन, श्रम मन्त्रालयसम्म पनि समन्वय गर्नुपर्ने समय चाहिँ हामीलाई आवश्यक भयो, होइन। त्यसैले विभिन्न निकायहरूसँग चाहिँ समन्वय गर्न आवश्यक भएको हुँदाखेरि चाहिँ हामीले त्यसलाई के अध्ययन गरौँ, यसलाई पुरा गरौँ भन्ने कुरा चाहिँ गएको छ। र अनौपचारिक छलफलमा चाहिँ अब दुईवटा मध्ये एउटा लिग त खेल्नै पर्यो, विधानमा व्यवस्था भएको। अब त्यसमा चाहिँ शहीद स्मारक लिग अब परम्परागत तरिकाले नै गर्ने भए पनि सेन्ट्रलाइज भेन्यू एउटा, र सेन्ट्रलाइज भेन्यू गर्नलाई अहिले हामीलाई अप्ठ्यारो के छ भनेदेखि हाम्रो लगत्तै चाहिँ फेरि साफको होम एन्ड अवे अथवा होम अर अवे भन्ने कम्पिटिसन पनि छ, 2 महिना त्यो चल्छ, होइन। त्यसका लागि रङ्गशाला पनि फेरि जोगाइराख्नुपर्ने अवस्था छ हामीलाई। हामी सबै लिगका म्याचहरू रङ्गशालामा गऱ्यौँ भनेदेखि त फेरि साफ कम्पिटिसनमा नेपालको सम्भावना फेरि कमजोर हुन्छ। त्यो भएको हुँदाखेरि चाहिँ हामीले मल्टिपल भेन्यूमा गर्ने, अब शहीद स्मारक लिग गरे पनि मल्टिपल भेन्यूमा गर्ने अहिले यो सालका लागि, र राष्ट्रिय लिग गर्दाखेरि पनि मल्टिपल भेन्यूमा गर्ने, जसले गर्दाखेरि हामी उपत्यका बाहिर गएपछि पछि होम एन्ड अवे गर्दाखेरि पनि हामीलाई अन्दाज हुन्छ नि, होइन। यो तरिकाले चाहिँ काठमाडौँभन्दा बाहिर चाहिँ लिग गर्न सकिन्छ, त्यसबाट पनि केही ज्ञानहरू आउँछ भनेर चाहिँ हामीले यो मल्टिपल भेन्यूमा चाहिँ हामी गर्ने नै। र अहिले हामी मोडालिटीका बारे चाहिँ क्लबहरूसँग नै सल्लाह गर्दैछौँ। शहीद स्मारक लिग मल्टिपल भेन्यूमा गर्दाखेरि कुन मोडालिटीमा गर्ने, कसरी गर्ने, होइन। किनभने बाहिर जाँदाखेरि अब सङ्कटाको मेरो आफ्नो अनुभवमा चाहिँ आहारा र गोल्ड कप फाइनल पुग्दाखेरि 500 जना हाम्रो फ्यानहरू चाहिँ पोखरा पुग्छ, होइन। अब त्यो जम्मै फ्यानहरूलाई त अब हामी होम एन्ड अवे गर्दाखेरि त बाहिर लानु त गाह्रो हुन्छ, होइन। अब त्यो मोडालिटी कस्तो हुन्छ त, होइन। त्यो मोडालिटीका विषयमा चाहिँ हामीले अब यो तिहार अगाडि चाहिँ छलफल सिद्ध्याउँछौँ, क्लबहरूसँग बस्छौँ हामी मोडालिटीमा यो तरिकाले चाहिँ हामी मल्टिपल भेन्यूमा गर्छौँ भनेर, होइन। त्यसमा अब राष्ट्रिय लिग अथवा शहीद स्मारक लिग मल्टिपल भेन्यूमा गर्ने कुरामा चाहिँ क्लबहरू पनि तयारी अवस्थामा छ, जुन पनि खेल खेल्ने हो, तर एएफसी क्लब कम्पिटिसन खेल्नुपर्ने छ। र हामीलाई त्योभन्दा पनि चुनौती चाहिँ अहिले यो लिग गरिसकेपछि अब रङ्गशाला त एएफसीको मान्यता प्राप्त गरेको छैन, होइन। भोलि हामीले एएफसी यो लिग गरेर एएफसी क्लब कम्पिटिसनका लागि कुनै क्लब नोमिनेसन गरौँला, अब रङ्गशाला योग्य भएन भने त फेरि रङ्गशालामा त खेल्न पाउँदैन क्लबले। त्यसका लागि पनि अब अस्ति भर्खर म आफै पनि गएर सदस्य सचिवज्यूसँग बस्यौँ, इन्जिनियरसँग बस्दाखेरि एएफसीले दिएको सल्लाह अनुसार नै हामीले चाहिँ त्यसमा चाहिँ सुधारका कुराहरू थोरै पैसामा गर्न सकिने सुधारका कुराहरू चाहिँ हामीले सहमति गरेर आएका छौँ, होइन। त्यो कुरा चाहिँ अब चाँडै पुरा हुन्छ। जस्तै उनीहरूले अब भिआइपीहरू छिर्ने पनि त्यही हो, भिभिआइपी छिर्ने ठाउँ पनि त्यही हो, प्लेयर पनि त्यहीँबाट छिर्छ, पत्रकार पनि त्यहीँबाट छिर्छ भन्ने विषय छ। त्यो कुराहरू चाहिँ हामीले सेपरेसन गर्ने तरिकाहरू चाहिँ यो तरिकाले गरौँ, ड्रेसिङ रुमलाई यहाँ सिफ्ट गरौँ, यसरी बनाउँ भन्ने कुराहरू चाहिँ अब हामीले चाहिँ सहमति गरेर आएका छौँ। तसर्थ एएफसी क्लब कम्पिटिसनसम्म चाहिँ त्यो सबै कार्यान्वयन पनि होला। तसर्थ अहिले क्लब लाइसेन्सिङकै लागि चाहिँ अब 10 वर्षकै लिज भएको होम ग्राउन्ड चाहिने भन्ने नि होइन। हाम्रो एन्फा क्लब लाइसेन्सिङको लागि एउटा क्राइटेरिया छ, लिग खेल्नलाई त एन्फा क्लब लाइसेन्सले पुगिहाल्यो, र एएफसी क्लब लाइसेन्सिङका लागि त सबै क्लबको होम ग्राउन्ड भनेको त रङ्गशाला मात्रै हो अहिले, होइन। हामी रङ्गशालाले नै चाहिँ प्राथमिकता दिन्छौँ र त्यसलाई चाहिँ एएफसीको स्ट्यान्डर्ड बनाउने कुरामा चाहिँ हामीले काम गरिरहेछौँ। तसर्थ क्लबहरूको चाहिँ अहिलेको तयारी भनेको हिजो पनि अनौपचारिक छलफल, त्योभन्दा अगाडि पनि छलफलबाट नै चाहिँ अब यो होम एन्ड अवेमा जाने कुरामा चाहिँ अब एन्फाले पनि यसलाई पोजिटिभ तरिकाले लिएको छ हाम्रो सुझावहरूलाई, त्यसलाई कार्यान्वयनमा ल्याउँ। किनभने इन्डिपेन्डेन्ट लिग कमिटी नभइकन अब म आफै पनि महासचिव भएर कुरा गर्दाखेरि चाहिँ हामीले यो लिगलाई चाहिँ देशको मेरुदण्ड, फुटबलको मेरुदण्ड भन्छौँ होइन, तर जब लिग सुरु हुन्छ नि होइन, अनि लिग सुरु भइसकेको छ भन्ने मात्रै हुन्छ कि। त्यसैले त्यसलाई हेर्न चाहिँ अलग्गै स्वतन्त्र समिति बन्यो भनेदेखि चाहिँ त्यसले अझ राम्रो काम गर्छ भन्ने कुरामै छ। र त्यसमा हामीले एएफसीको पनि एसिस्टेन्ट लिइरहेछौँ, एएफसीसँग पनि हामी यो लिग डेभलपमेन्ट प्रोजेक्टमा सँगै काम गरिरहेछौँ भन्दाखेरि हामीले पनि त्यस्तै तरिकाले अब जेएफए भन्दा जे लिगले कति राम्रो काम गर्छ होइन, कोरियन फुटबल एसोसिएसनभन्दा के लिगले राम्रो काम गरिरहेछ भनेपछि हामीले पनि लिगको चाहिँ एउटा राम्रो संयन्त्र बनाउनुपर्छ भन्ने कुरामा अब यो सुझाव पत्रलाई पनि एन्फाले राम्ररी ग्रहण गरेको हुँदाखेरि चाहिँ अब अर्को साललाई हामीले होम एन्ड अवेमा गएर स्वतन्त्र लिग समिति बनाएर यो इन्टिग्रिटीका कुराहरू अनि इन्टरनेसनल प्लेयरहरूको ट्रान्सफरका कुराहरू, विन्डोका कुराहरूलाई चाहिँ समेटेर लान सक्छौँ भन्ने कुरा चाहिँ हामीलाई विश्वास छ। र यो लिग तिहार लगत्तै छठ लगत्तै हामीले हिजो पनि अनौपचारिक छलफल गऱ्यौँ, त्यसमा चाहिँ लगत्तै हामी मोडालिटी चाहिँ तिहार अगाडि नै हामी क्लबहरूसँग बसेर सहमति गर्छौँ र त्यसको लगत्तै हामीले अब महासचिवज्यूले भन्नुभएको जस्तै हामीले असोजको के असोजले पुसकैमा पनि सुरु गरेर अब फागुनको 21 गते इलेक्सनभन्दा अगाडि भ्याउँछ 4 महिना भनेदेखि पनि हामी तयारी गरिरहेछौँ होइन। अब त्यो इलेक्सनलाई छोडेर गर्नुपर्छ भन्ने पनि छ, किनभने मार्चमा हाम्रो फेरि अर्को फ्रेन्डली म्याचेसहरू छ, त्यसलाई पनि हामीले चाहिँ जम्मै कुराहरू चाहिँ यहाँ मिलाइरहेछौँ भन्दाखेरि हामी अब क्लब लाइसेन्सिङ क्राइटेरिया अनुसार नै मैले 90 म्याचेस अब 6 मन्थको कुरामा अब प्रिसिजनहरूलाई पनि हामी जोड्छौँ यसमा चाहिँ होइन। प्रिसिजनहरूलाई जोडेर प्रि कम्पिटिसनहरू अब यो लिगभन्दा अगाडि एउटा नकआउट टुर्नामेन्ट पनि गर्ने हामीले चाहिँ तयारी गरेका छौँ भन्दाखेरि यो विषयमा चाहिँ अब हामी क्लबहरूसँग बसेर एउटा मोडल तयार गर्छौँ र यो साल चाहिँ हामी एन्फाको विधानमा भएको लिगको जुन टायर छ त्यो टायर मध्येको एउटा टायरको लिग चाहिँ गर्छौँ नै भन्ने कुरा हो। त्यसले गर्दाखेरि चाहिँ अब यही कमिटमेन्ट गर्न चाहिँ हामीले आज महासचिवज्यूले पत्रकारज्यूहरूसँग बसौँ भन्ने कुरा हो होइन। यसमा चाहिँ अब क्लबहरू पनि एकदमै पोजिटिभ छ, हिजो पनि धेरै अब अनौपचारिक छलफलमा कुराहरू हुन्छ होइन, अरू पनि कुराहरू भइरहेछ भने सबै क्लबहरू चाहिँ अब यो फर्स्ट टायरको लिगमा खेल्ने र एएफसी क्लब कम्पिटिसनका लागि योग्य हुन क्लब लाइसेन्सिङकै क्राइटेरिया फुलफिल गरेर जाने कुरामा चाहिँ सहमत हुन्छ जस्तो लाग्छ मलाई।
Welcome to Brand House Store, Nepal's #1 branded store.